हेलो, नमस्कार सम्पूर्णमा, स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमेस्टरमा एउटा सब्जेक्ट रहेको छ र यो सब्जेक्टको नाम चाहिँ के हो भने Small Business Planning and Creation हो। र सब्जेक्टमा च्याप्टर 4 छ। च्याप्टर 4 को नाम चाहिँ के रहेको छ भने एउटा स्मल बिजनेस प्लानिङ एन्ड क्रिएसनै छ क्या। सब्जेक्टको नाम जे छ च्याप्टरको नाम पनि त्यही छ है। त्यही भएर अब यो च्याप्टरमा कति के के कुरा रहेका छन् तपाईँहरूको बिबिएमको सिलेबसमा हेरेर मैले भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरू अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र विषय पढ्नुपर्छ या भनौँ यो टपिक पढ्नुपर्छ भन्ने पनि काम लाग्न सक्छ। विशेष गरी बिबिएस पढेकाहरूलाई पनि यो भिडियो एकदम काम लाग्छ। तपाईँले यो भिडियोलाई हेर्दा हुन्छ। ल ल आउनु सुरु गरौँ है त। सजिलो छ, त्यस्तो गाह्रो मान्ने कुरै भएन। अब यहाँ के छ भने हेर्नु, पहिलो टपिक हामीसँग के दिएको छ त भन्दाखेरि चाहिँ तपाईँको concept of small business plan भन्छ क्या। सुन्नु, वास्तवमा बिजनेस प्लान भनेको के हो? पहिला पनि तपाईँले पढ्नु भयो होला एन्टरप्रेनरसिपमा, प्रिन्सिपल अफ स्मल बिजनेस म्यानेजमेन्टमा पढ्नु भएको यो होइन, कुनै नौलो कुरा होइन तपाईँहरूको लागि। यो स्मल बिजनेस प्लान भन्नु या बिजनेस प्लान भन्नु तपाईँले एउटा बुझ्नु न। बिजनेस प्लान भनेको वास्तवमा के हो भने त्यो भनेको रिटर्न डकुमेन्ट हो क्या साथीहरू। एउटा डकुमेन्ट हुन्छ जहाँ के लेखिएको हुन्छ, डिटेल्ली सबै कुराको बारेमा डिस्क्राइब गरिएको हुन्छ क्या। एउटा कुनै पनि बिजनेसले स्टार्टअप कसरी गर्ने, यसको अब्जेक्टिभ के हो होइन, यसले आफ्नो उद्देश्यलाई कसरी पुरा गर्न सक्छ, यी सम्पूर्ण कुराहरूको बारेमा त्यहाँ लेखिएको हुन्छ। सो तिनै कुराहरू रहेका छन्। एउटा सिम्पल डकुमेन्ट बुझ्नु कि तपाईँले, जसमा चाहिँ के हुन्छ भने बिजनेसको सम्पूर्ण कुराहरूको बारेमा लिस्ट आउट गरिएको हुन्छ क्या। तपाईँहरू मध्ये कतिपयलाई सर म्यामहरूले कलेजमा होइन दिनु पनि भएको छ बिजनेस प्लान बनाउनु भनेर, यसको त्यो भनेको यही नै हो ल। यसलाई यसरी बुझ्दा भइहाल्छ, त्यस्तो धेरै सोच्नुपर्ने कुरा भन्ने छैन। एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो, हेर्नु सबै लेखेको छ क्या। यो बिजनेस प्लान भनेको तपाईँको किन बनाइन्छ भने तपाईँको attract investment before a company has establish a proven track record. अब यो गऱ्यो भने चाहिँ बिजनेस प्लान भयो भने अब कतिपयले लगानी गर्नेवाला लगानीकर्ताहरू हुन्छन्, तिनीहरूले हेर्छन् क्या, तपाईँको बिजनेस प्लान हेर्छन् क्या, के के छ कुराहरू, कस्तो कस्तो छ, के को कुरामा फोकस गरेको छ, अनि उनीहरूलाई मन पऱ्यो भने लगानी गर्न सक्छन्, मन परेन भने लगानी नगर्न सक्छन्। त्यही भएर बिजनेस प्लान भन्ने कुरा यतिसम्मको इम्पोर्टेन्ट छ है भन्ने कुरा लेखिदिनु मिलाएर भइहाल्छ ल। अरू यताउति केही पनि सोच्नु पर्दैन। अब सिलेबसमा अर्को टपिक हाम्रो के रहेको छ भने what the outline of small business plan भन्छ। ध्यान दिएर सुन्नु ल, यो आउटलाइन भन्छ। अनि यही सिलेबसमा हामीसँग अर्को एउटा टपिक के रहेको छ भने अलिकति तलतिर छ है। के टपिक छ भने नि अर्को चाहिँ तपाईँको write a business plan for small business भन्छ। त्यो write a business plan for small business भन्नु र यो बिजनेस प्लान आउटलाइन भन्नु एउटै हो, तर के फरक छ भने आउटलाइन भनेको चाहिँ तपाईँको मात्र त्यो पोइन्टहरूलाई लिस्ट आउट गर्नु क्या, पोइन्टहरू ट्याक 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 लेखिदिने हो होइन। तर तपाईँको writing a business plan for small business भनेको चाहिँ पोइन्ट लेख्ने साथसाथै डिस्क्राइब पनि गर्ने क्या। त्यति कुरा चाहिँ ध्यान दिनु ल। त अलिक तलपट्टि छ सिलेबसमा तपाईँहरूको, त्यो पनि मैले बुझाइदिइहालेँ, बुझाउनै पर्ने थियो, बुझाइदिइहालेँ, ढुक्क भयो मलाई। ल ल अब हेर्नु, अब कुरा गरौँ आउटलाइनको बारेमा अफ स्मल बिजनेस प्लानको। सुरुमा छ हाम्रो एक्जिक्युटिभ समरी। समरी भनेको के हो थाहा छ नि होइन? एउटा सिङ्गल च्याप्टरको मैले कति मजाले समरी गराइरहेको छु तपाईँलाई, हो कि होइन? यही हो क्या समरी भनेको। यसमा के हुन्छ त बिजनेसको सम्पूर्ण कुराहरूको बारेमा त्यसलाई एकदम छोटकरीमा समराइज गरिन्छ क्या। हुनसक्छ एक पन्ना, दुई पन्ना, तिन पन्ना पनि हुनसक्छ होइन। एक्जिक्युटिभ समरी भनेको त्यही हो, सिङ्गो बिजनेसमा कहाँ के कस्तो कसरी भन्ने कुरा सबै कुराको बारेमा टक्क तपाईँको चाहिँ छोटकरीमा समराइज गरिन्छ। अर्को छ कम्पनी डिस्क्रिप्सन। यसमा तपाईँको के पर्छ भने कम्पनीको तपाईँको की इन्फर्मेसनहरू पर्छ क्या, जस्तै कि बिजनेस के हो त, गोल के हो त, टार्गेट कस्टमर को को हुन् त, को कोलाई तपाईँले सर्भ गर्न चाहनुहुन्छ। ठिक छ, तपाईँले एउटा बिजनेस गर्न सोच्नुभयो, तपाईँको टार्गेट कस्टमरहरू को को हो त होइन, कम्पनी के को लागि उठेको छ, के को लागि बनेको छ, यसको तागत के हो त, कसरी यसको सोल्युसन भेट्नुहुन्छ त, को को कस्टमरहरू छन् त, यी सबै कुराहरूको बारेमा कम्पनीको डिस्क्रिप्सन भन्ने एउटा तपाईँको टपिक हुन्छ, त्यहाँ डिस्क्राइब गरिएको हुन्छ क्या। अर्को हुन्छ हाम्रो मार्केट एनालाइसिस। यसले चाहिँ के भन्छ भने यहाँ हामीले के के कुरा गर्छौँ भने this is where you show that you have a key understanding of the ins and outs of the industry and specific market you plan to enter होइन। मार्केटको बारेमा सबै तपाईँले स्टडी गर्नु क्या, सबै कुरा गरेर मार्केटको बारेमा एक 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 गरी तपाईँले चाहिँ स्टडी गर्नलाई भनिन्छ मार्केट एनालाइसिस क्या। यो market analysis should also help visualize your target customer, how much money they make. अब तपाईँले विचार गर्नु पऱ्यो मार्केटमा यसो हेर्नु मान्छेहरू होइन, कति कमाउँछन् त पैसा मान्छेहरूले, उनीहरूको बाइङ हेबिट के के छन् त, कस्तो खालको सर्भिसेस उनीहरूलाई चाहिएको होला त होइन, त्यो कुरालाई अनुसन्धान गरेर त्यो अनुसार बनाउन सक्यो भने राम्रो हुन्छ। यो कुराहरू पर्छन् मार्केट एनालाइसिसमा। अर्को टपिक छ हामीसँग कम्पिटिटिभ एनालाइसिस भन्छ क्या। कम्पिटिटिभ, कम्पिटिभ, उसले मलाई कम त पिटेको थियो भन्छ नि। कम्पिटिटिभ एनालाइसिस भने चाहिँ के हो भने a good business plan will present a clear comparison of your business versus your direct and indirect competitor क्या। कम्पिटिटर भनेको बुझ्नुहुन्छ नि, मैले एउटा मासु पसल चलाएर आएको छु, म जस्तै अरू पाँचजना यो टोलमा मान्छेहरू छन् जसले मासु पसल चलाइरहेको छन्। अब उनीहरू मेरो के हो, मेरो कम्पिटिटर हुन् क्या, कम्पिटिसन भइरहेछ उनीहरूको र मेरो होइन। अब मैले कसरी जित्न सक्छु त, त्यो कुरालाई एनालाइसिस गर्नु भन्छ क्या। यहाँ यसले भनेको छ this is where you prove your knowledge of the industry by breaking down your strength and weakness क्या।
होइन? त्यही भएर अब कसरी चाहिँ हुन्छ, मैले उनीहरूलाई कसरी जित्न सक्छु, के के कुराहरूलाई मैले एट्याच गर्न सक्छु, होइन? के के गर्न सकिन्छ ल भन्नु त, हो त्यही कुराहरूलाई नै भनिन्छ क्या। Competitive analysis will go in your market analysis section, यो चाहिँ त्यसमा पर्छ भनेर लेखिदिने ल, कम्पिटिसनका कुराहरू छ। अर्को हुन्छ हाम्रो फेरि डिस्क्रिप्सन अफ म्यानेजमेन्ट अर्गनाइजेसन भन्छ क्या। यो डिस्क्रिप्सन अफ म्यानेजमेन्ट अर्गनाइजेसनमा चाहिँ के पर्छ भने तपाईँको बिजनेसले आउटलाइन गर्नु पऱ्यो क्या, अर्गनाइजेसन कसरी सेटअप भएको छ, कम्पनीको म्यानेजरहरूलाई इन्ट्रोड्युस गराउनु पऱ्यो, समराइज गर्नु पऱ्यो, उनीहरूको स्किल के हो, प्राइमरी जब, कर्तव्य, दायित्व भन्छ नि, के के कुराहरू हुन्छ होइन, म्यानेजमेन्टका सम्पूर्ण कुराहरूको बारेमा डिस्क्राइब गर्नु पऱ्यो क्या। अनि यहाँ भनेको हुन्छ don't forget to indicate whether your business will operate as a partnership or sole proprietorship. तपाईँको जुन बिजनेस छ त्यो तपाईँको पार्टनरसिपवाला हो कि सोल प्रोप्राइटरसिपवाला हो कि त्यो कुरा चाहिँ मेन्सन गर्न नभुल्नु है यो पोइन्टमा भनेर लेखिएको छ क्या। तपाईँले नै एकदमै लेखिदिनु भइहाल्छ। अनि भनेको छ यदि तपाईँको कम्पनीमा त्यो बोर्ड अफ डाइरेक्टरहरू पनि छन् भने त्यहाँ तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो क्या मेम्बरहरूको नाम ट्याक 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 भनेर, त्यो पनि चाहिन्छ अरे। अर्को पनि छ हामीसँग breakdown of your product and services भन्छ क्या। यो भनेको चाहिँ के हो भने while your company description is an overview, a detailed breakdown for your product and services intended to give a complementary but fuller description about the product that you are creating and selling. के के होइन, यो भनेको तपाईँको त्यही हो क्या, ब्रेकडाउन गर्नु। यसले के भन्छ भने तपाईँले आफ्नो सप्लायर को को हो त, सप्लायर के के हुन्, के इन्फर्मेसनहरू के के हुन्, अनि त्यो सामान बनाउनको लागि खर्च कति लाग्छ त भनेको छ नि त। हेर्नु नि यहाँ प्रडक्ट एन्ड सर्भिसेस भनेको के हो, प्रडक्ट र सर्भिसेसको बारेमा तपाईँले ब्रेकडाउन गरेर कुराहरू राखिदिनु होइन। You should also list all relevant information भन्ने कुरा पनि गरेछ क्या, कपिराइटका कुराहरू सबै कुराहरू इन्क्लुड गर्नुपर्छ। विशेष गरी चाहिँ तपाईँको प्रडक्टको कुरा छ, कति पैसा लाग्ने, खर्च कति लाग्ने र आफूसँग कति छ त्यो कुरा गरेर तपाईँले अनुसन्धान गर्नु। मार्केटिङ प्लान भन्छ, मार्केटिङ कसरी गर्ने भन्ने कुरा के के को तरिकाले गर्न सकिन्छ होइन, को कोलाई मान्छे को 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 कसको माझमा तपाईँ प्रडक्टलाई पुऱ्याउन चाहनुहुन्छ, कसरी चाहिँ तपाईँले प्रडक्टहरूलाई बिकाउन चाहनुहुन्छ, के सोच्नु भएको छ, तपाईँको टार्गेट कस्टमरलाई कसरी त्यो सामान पुऱ्याउन सक्नुहुन्छ होइन, यो त तपाईँको भइहाल्छ। अनि सेल्स स्ट्राटेजी भन्छ। सेल्स स्ट्राटेजी भनेको अब सेलिङ गर्ने तरिका क्या, स्ट्राटेजी के के हुनसक्छ तपाईँको, यसले चाहिँ तपाईँको गर्छ क्या। अब how you will sell the product that you are building to carry out the services that you intending to offer. यो sale strategy must be specific. Sale strategy भनेको तपाईँको बेच्ने तरिका जुन स्ट्राटेजी हुन्छ स्पेसिफिक हुनु पर्यो अरे क्या। त्यो भएर breakdown how many sales reps you will need to hire and how you will recruit them and bring them on board. Make sure to include your sales target as well. त्यो सेल्स सम्बन्धीका कुराहरू छन्। अर्को छ रिक्वेस्ट फर फन्डिङ। कहिलेकाहीँ पैसा हुँदैन, पैसा सही हुन्छ भने हुँदैन, अब पैसा माग्नु पऱ्यो, पैसा कसलाई माग्नु पऱ्यो, पैसा कसलाई माग्ने, कसरी माग्ने भन्ने कुरा सबै यो रिक्वेस्ट फर फन्डिङ भन्ने टपिकमा तपाईँको लेखेको हुन्छ होइन। को कोबाट कति लिने यता त्यो सबै कुराहरू हुन्छ। अनि अर्को छ लास्टमा हाम्रो फाइनेन्सियल प्रोजेक्सन भन्छ क्या। नामै काफी छ नि त। फाइनेन्सियल प्रोजेक्सन भनेको फाइनेन्सको कुरालाई प्रोजेक्सन गर्नु, यानि कि तपाईँले अब रिपोर्ट जस्तो बनाउनु क्या। तपाईँको रिभिन्यू कति छ, कति कमाउनु भयो, तपाईँले अबको 12 महिनामा कति कमाउने टार्गेट छ, एक वर्षमा कति कमाउने टार्गेट छ, सबै कुरा गरेर तपाईँले फाइनेन्सियल प्रोजेक्ट गर्नु क्या। यति चाहिँ कमाउनै पर्छ, यति चाहिँ म गरेरै छाड्छु भन्ने कुरा तपाईँले गर्नुहुन्छ। र यसैमा हामीले चाहिँ एउटा एपेन्डिक्स भन्ने चिज पनि राख्न सक्छौँ, यही एउटा टपिकमा भन्ने कुरा गरेको छ। यति कुरा लेख्नु भने नि साथीहरू पुग्छ ल। त्यही भएर तपाईँलाई भनिरहेको छु, एकदम इम्पोर्टेन्ट क्वेसन छ, एक्जाममा दिन सक्ने चान्स एकदमै हाई चान्स छ। पहिला पनि दिँदै आएको, अहिले पनि दिँदै आउँछ र तपाईँलाई थाहा छ पनि यसको मिनिङ हो, पहिला त्यत्रो पढ्नु नि भयो होइन, कुनै डिफिकल्टिज भएन है। त्यही भएर म एकदम छोटकरीमा बुझाउन ट्राई गरिरहेको छु यी सम्पूर्ण च्याप्टरहरू तपाईँको माझमा। त्यही भएर outline of small business plan भन्नु र तपाईँको चाहिँ write a business plan for small business भन्नु यही भने बुझ्नु। आउटलाइन भने त्यो भने पोइन्ट आउट मात्रै लिस्ट आउट गरिदिनु, हल्का एक्सप्लेन गर्दा पनि हुन्छ होइन। अब मार्क्स हेरी हेरी हो, प्रायः ग्रुप एमा त्यसलाई आउटलाइन दियो भने, नभए चाहिँ तपाईँको यो लामोमा दियो भने, ठुलो ठुलो मार्क्समा दियो भने चाहिँ यसै लेख्नुपर्छ है। यो तरिकाले गर्नुपर्छ, यति कुरा बुझे पुग्छ ल। अब सुन्नु, यसपछि गएर हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने तपाईँको स्मल बिजनेस मोडल डेभलपमेन्ट भन्छ। अनि एउटा कुरा है, यो बिजनेस प्लानको यो एलिमेन्ट देखाइन मैले, तपाईँहरूमध्ये सबैको एउटै हुन्छ भने हुँदैन, कसै कसैको त फरक होला, कसै कसैको फरक होला, कसै कसैको फरक होला पोइन्टहरू क्या। तपाईँले आफ्नो हिसाबले कुनै पढ्नु भएको छ भने त्यो पनि पढ्दा हुन्छ। कसैको 7वटा पोइन्ट होला, कसैको 8वटा पोइन्ट होला, मेरोमा 10वटा पोइन्ट थियो होइन, त्यो केही फरक पर्दैन है। आफूसँग जति छ त्यति नै पढ्नुहोस्, त्यो कुरा एउटै हो कि। त्यस्तो त्यो ला बिग्रेला कि मिस्टेक होला कि भनेर तपाईँले सोच्नै पर्दैन। मेन मेन कुराहरूलाई पोइन्टहरूलाई हाइलाइट गराउने, त्यति गरेर चाहिँ पुगिहाल्छ ल। अब हेर्नु, अब स्मल बिजनेस मोडल डेभलपमेन्ट भन्छ क्या साथीहरू। स्मल बिजनेस मोडल डेभलपमेन्टमा हामीले के कुरा बुझ्नुपर्छ भने यो भनेको चाहिँ यस्तो हुन्छ, म तपाईँलाई एक्सप्लेनेसन के के र के के छ म मेरै हिसाबले बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नु ल। स्मल बिजनेस मोडल डेभलपमेन्ट भनेको चाहिँ तपाईँको के छ भने अलिकति सन्चो छैन कि, अब यसमा चाहिँ तपाईँको यो मोडललाई डेभलपमेन्ट गर्ने कुराहरू गरेका छन् क्या। कस्तो हुँदो रहेछ भने नि, सुन्नु सुन्नु ध्यान दिएर ल। हामीले एउटा स्मल बिजनेस मोडललाई डेभलप गर्नको लागि के कुरा ध्यान दिनुपर्छ। मोडल भनेको बुझ्नुहुन्छ, एउटा मोडल क्या, एउटा कुनै एउटा तरिका के मैले डेभलप गरिरहेको छु, मैले मेरो स्मल बिजनेसलाई को लागि भनेर एउटा मोडल डेभलप गरिरहेको छु। त्यसको लागि मैले के गर्नुपर्छ भने पहिला मैले त्यो मेरो जुन प्रडक्ट मैले त्यो प्रब्लमलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो अरे क्या। म यहाँ धरानमा बस्छु, मैले यसो हेरेँ, वरिपरि हेरेँ, मान्छेहरूलाई के कुराको कमी छ त, मान्छेहरूलाई के कुराको चाहिँ समस्या परिरहेछ, के कुराको समस्या भइरहेछ, त्यो समस्या मैले देख्छु, देखेर फिगर आउट गर्छु। गरेपछि त्यो समस्याको समाधान के हुनसक्छ, what can be the solution for it, होइन? अनि त्यो अनुसारको मैले के गरिदिन्छु त, प्रडक्ट या त सर्भिसेस बनाएर कस्टमरलाई दिन्छु, मेरो टार्गेट कस्टमरलाई मैले बेच्छु। त्यो गर्दा के हुन्छ त, त्यो गरेँ भने अनि मैले अब पैसा कसरी कमाउने भन्ने बारे पनि त सोच्न सक्छु नि त, होइन? अनि के के रिसोर्सेसहरू चाहिन्छ त्यो पनि सबै कुराको बारेमा मैले मूल्याङ्कन गर्छु, होइन? त्यही भएर मैले आफ्नो डेली टास्कलाई प्लान गर्छु, जस्तै कि प्रडक्ट बेच्ने, मार्केटिङ गर्ने, प्रडक्ट बेच्ने, प्रडक्ट बनाउने, मार्केटिङ गर्ने, प्रडक्ट बनाउने, मार्केटिङ गर्ने, होइन? पार्टनरसिपहरू पनि हुँदै जाने सप्लायरहरूसँग। त्यसो त्यो त्यो गऱ्यो भने चाहिँ के हुन्छ त, मैले मेरो पैसा नि कमाउन सकेँ र कस्टमरलाई ह्याप्पी पनि दिन सकेँ क्या। त्यही भएर स्मल बिजनेस मोडल डेभलपमेन्ट भनेको चाहिँ तपाईँले यसलाई यसरी बुझ्दा भइहाल्छ ल। यसमा योभन्दा धेरै कुरा केही पनि सोच्नु पर्दैन। एउटा इक्जाम्पल तपाईँलाई म दिन चाहन्छु। एउटा इक्जाम्पल के भएछ भने एउटा बेकरी छ अरे, एउटा बेकरी दोकान छ, केक बनाउने दोकान। त्यो बेकरीमा के भएछ, अब बेकरी सेलिङ अर्ग्यानिक ब्रेड क्या, उसले चाहिँ अर्ग्यानिक ब्रेड बनाउने गरेछ अरे, अर्ग्यानिक, एकदम एकदम अर्ग्यानिक क्या, अर्ग्यानिक ब्रेड बनाउने काम गरेछ। अब उसले त्यो बनाउँदाखेरि के गर्छ, उसले लोकल कस्टमरलाई मात्रै फोकस गरेछ क्या, उसको टोलको उसको एरियाको मात्र कस्टमरलाई फोकस गरेर त्यो ब्रेड बनाउने काम गरेछ अरे। अनि दोकानको थ्रुबाट बेच्छ या त अनलाइनको थ्रुबाट पनि बेच्छ अरे। And partner with local farm for ingredient हो। यसरी कुरालाई बुझ्नु पऱ्यो ल। यति भनेपछि पुग्छ, यसमा धेरै कुरा केही पनि सोच्नु पर्दैन। अब सिलेबसमा हामीसँग अर्को टपिक तपाईँको के रहेको छ भने नि, canvas model and lean canvas model for small business भन्छ। यो चाहिँ तपाईँको लागि नयाँ टपिक हो, तपाईँले अहिलेसम्म पढ्नु भएको छैन, बिबिएम पढ्ने होला भने मैले अरू त मलाई थाहा भएन, होइन? त्यही भएर यो टपिकको बारेमा मैले अगाडि एउटा भिडियो बनाएको थिएँ पहिला नै, एउटा बिबिएसको लागि फोर्थ इयरको लागि भनेर एउटाले मलाई रिक्वेस्ट गर्नुभएको थियो एकजनाले मलाई, होइन? उहाँको रिक्वेस्टमा मैले बनाएको थिएँ, त्यही क्लिप म तपाईँलाई यहाँ एट्याच गरेर राखिदिउँला, त्यही भिडियो हेर्नु भइहाल्छ ल। अब यसपछि गएर हामीसँग अर्को टपिक छ तपाईँहरूको बिजनेस मोडल क्यानभास भन्छ। ल हेर्नु आयो है त। अब यो चाहिँ इम्पोर्टेन्ट छ, बिजनेस मोडल क्यानभास या त बिजनेस क्यानभास मोडल भन्छ। यो भनेको वास्तवमा के रहेको छ भने नि साथीहरू, एउटा डायग्राम हो क्या। सुन्नु, एउटा डायग्राम या त एउटा चार्ट हो, होइन? डायग्राम हो या त चार्ट हो, जहाँ चाहिँ तपाईँको बिजनेसको सम्पूर्ण एक्टिभिटिजहरू त्यहाँ लेखिएको हुन्छ क्या। भोलि गएर कोही यदि व्यापार एकदम ठुलो बिजनेस चलाउने सोच्नु भएको छ भने नि, त्यो बिजनेस मोडल क्यानभासलाई कहिले पनि नबिर्सनु है, बरु मलाई बिर्सनुहोस् तर यसलाई नबिर्सनु क्या। किनकि यस्तो गजबको मोडल छ नि, यस्तो गजबले डिजाइन गरेको छ नि, खै म त के भन्नु क्या, मलाई चाहिँ साह्रै मन पऱ्यो क्या यो। मैले यसो हेरेँ होइन, यहाँ हेर्नुहोस् यस्तो हुन्छ, यो देखिरहनु भएको छ नि स्क्रिनमा है। जस्तै यहाँ के छ भने यहाँ तपाईँहरूको माथि हेर्नु बिजनेस मोडल क्यानभास लेखेको छ होइन। यो सम्पूर्ण कुरा हामीले हाल्नुपर्छ क्या। फर इक्जाम्पल की पार्टनर, मैले बिजनेस गर्दैछु, मेरा की पार्टनरहरू के के छन्, को को हुन्, त्यो यहाँ लेखिदिने क्या। की एक्टिभिटिजहरू यहाँ लेख्ने, की रिसोर्सेस यहाँ जे जे छ टपिक अनुसार टक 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 लेख्ने क्या। हो, यिनीहरूलाई नै भन्छ तपाईँको चाहिँ बिजनेस क्यानभास मोडल भनेको। यो मोडल भनेको कुनै डिजाइन हो नि त, हो यही मोडल हो क्या। ल पाले पिलो बुझौँ यसको बारेमा के के छ हेर्नु ल। ओके, सुरुमा छ मैले यहाँबाट सुरु गराउन चाहेँ। कस्टमर रिलेसनसिपले के भन्छ थाहा छ? कस्टमर रिलेसनसिप यहाँ यो कुरा गर्दैछु है। यसमा चाहिँ हामीले के लेख्नुपर्छ भने बनाइयो भने क्या, अब बनाउनु हुन्छ हुन त्यो पनि अब सिकिचा रहनु पढ्नु त पर्यो होइन। बनाइयो भने हामीले त्यहाँ के लेख्छौँ भने मेरो कस्टमर को हो त, हु are my customer, जस्तै कति एज ग्रुपका, कति उमेरका हुन्छन् होइन, अनि कति कमाउनेवाला। अब कोही कोही अब कसैले के टार्गेट गर्छन् भने महिनाको 50-60 हजार कमाउनेले पनि हुन्छ, या त कसैले होइन कार कम्पनी छ मेरो, अब त्यस्तो बेला त पुरा धनी धनी मान्छेलाई मैले टार्गेट गर्नु पर्यो नि त होइन। हो त्यो को हुन्छ नि त, त्यो सम्पूर्णको बारेमा तपाईँले चाहिँ यसमा उयो गर्नुपर्ने हुन्छ क्या। अनि अर्को कुरा के छ भने कस्टमर रिलेसनसिपमा सुन्नु है, कस्टमर रिलेसनसिपमा अर्को कुरा तपाईँको के हुनसक्छ भने तपाईँले आफ्नो कस्टमरलाई कसरी महसुस गराउनुहुन्छ त, how do you make relation with customer भन्छ क्या। कहिलेकाहीँ हामीले के गर्न सक्छौँ भने डेली आइरहने कस्टमर डिस्काउन्ट दिन सक्छौँ, कहिलेकाहीँ अफर दिन सक्छौँ होइन, हो त्यसरी एउटा सम्बन्ध कायम गर्न सक्छौँ अरे क्या, यो कुरा यसले भन्छ है। अनि अर्को छ यतापट्टि फेरि कस्टमर सेगमेन्ट भन्छ, अलिकति मेरो उयो भएछ है। कस्टमर सेगमेन्टमा चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ तपाईँको पार्टिकुलर उयोमा फोकस गर्छ क्या यसले, मेरो कस्टमर को हो त, कति उमेरका हुन्छन्, कति फाइनेन्स कति कमाउनेवाला हुन्छन्, त्यो चाहिँ यहाँ चाहिँ होला। मैले अघि यहाँ झुकेर भनेको छु, सरी फर that होइन। यति कुरा के बुझ्नु भने कस्टमर रिलेसनसिपले चाहिँ के भन्छ भने मैले मेरो कस्टमरसँग कसरी सम्बन्ध बनाउन सक्छु त, डिस्काउन्ट दिएर हुन्छ कि होइन, अफरहरू दिएर हुन्छ कि, त्यो कुरा लेखिदिने। अनि कस्टमर सेगमेन्टमा चाहिँ के लेख्ने भने मेरो कस्टमर को हो त, कति उमेरकालाई मैले टार्गेट गर्छु, कति कमाउनेवालाहरूलाई टार्गेट गर्छु, त्यो लेखिदिने है। अनि त्यसपछि गएर अब अर्को पोइन्ट यहाँ के आउँछ भने तपाईँहरूको च्यानल, यहाँ हेर्नु, म पालै पालै यता बुझाउँदैछु है। च्यानल्स भन्ने आउँछ क्या। च्यानल्स भनेको चाहिँ के भने एउटा यस्तो तरिका, एउटा यस्तो बाटो जहाँबाट मैले मेरो कस्टमरहरूसँग म कनेक्ट हुन पाउँछु, म जोडिन सक्छु अरे क्या। के हुनसक्छ नि त त्यस्तो होइन, जस्तै अब फेसबुकबाट जोडौला कोहीसँग, कोहीसँग युट्युबबाट जोडिन्छु होला, कसैलाई मैले अब फेसबुकमा विज्ञापन गर्छु त्यहाँबाट जोडिएलान्, मेरो प्रडक्टको बारेमा थाहा पाउलान्, च्यानल के के हुनसक्छ त्यो मैले लेख्छु अरे क्या, लेख्ने अरे। अनि अर्को छ तपाईँको यसपछि गएर फेरि के छ भने यहाँ हेर्नु, यो छ भ्यालु प्रपोजिसन भन्छ। यो भ्यालु प्रपोजिसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। भ्यालु प्रपोजिसनले चाहिँ के भन्छ भने, मैले किन यताउता बुझाएको भन्नु होला, जसरी बुझे पनि तपाईँले कपीमा यो पोइन्टहरू टिप्दै जानुहोस्, बुझिहाल्नुहुन्छ। भ्यालु प्रपोजिसनले चाहिँ वास्तवमा के भन्दो रहेछ भने नि, तपाईँले केही युनिक कुरा देखाउनु पर्यो क्या। याद गर्नु है साथीहरू, जिन्दगीमा एउटा भनाइ छ नि, हामीलाई त्यो चिजको महत्त्व तब मात्र थाहा हुन्छ जब त्यो चिज हामीसँग रहँदैन अरे क्या। हुनुन्जेल थाहा हुँदैन, तर जब हुँदैन नि अनि मात्र गरेर थाहा हुन्छ। यो पनि त्यही बुझ्नु क्या, संसारमा एउटै खालका प्रडक्ट कतिले बेचिरहेका छन्, तर त्यही प्रडक्ट मान्छेले किने, मान्छेले चलायो भने त्यो मान्छेलाई त्यस्तो भ्यालु एड भएको महसुस हुँदैन क्या। तर मैले मानौँ एउटा यस्तो प्रडक्ट निकालेँ जुन चाहिँ युनिक छ क्या। मैले भने मेरो कम्पनीमा तपाईँहरू आइसकेपछि या भनौँ मेरो सामान किनेपछि तपाईँले यस्तो यस्तो फिचर पाउनुहुन्छ है, यस्तो यस्तो पाउनुहुन्छ, यस्तो हामीले मात्र दिन्छौँ, अरू कसैले पनि दिँदैन है भनेर मैले भने क्या। ल मानौँ मैले अनलाइन कोर्स गराउँछु र के भने भने तपाईँले एकचोटि पैसा तिरेर आएपछि सधैँको लागि यो क्लासमा जोइन हुन पाउनुहुन्छ भनेर भने अरे। तर अरूकोमा के हुन्थ्यो, अरूकोमा चाहिँ एकचोटि पैसा तिरेर आयो, त्यो क्लास लियो, सक्यो, अनि हुन पाउँदैन थियो अरे। तर मैले के भने मेरो क्लासमा तपाईँहरू एकचोटि आइसकेपछि, एकचोटि पैसा तिरेपछि हरेक हप्ता नयाँ नयाँ ब्याच चलिरहेको हुन्छ र हजुरले सधैँ जोइन गर्न पाउनुहुन्छ भनेर भने क्या। त्यो एउटा भ्यालु प्रपोजिसन भन्छ त्यसलाई। अब यो हेरौँ रेभेन्यू सिस्टम। रेभेन्यू सिस्टमले चाहिँ के भन्छ भने मैले कसरी पैसा कमाउन सक्छु क्या, कसरी पैसा कमाउँछु, मैले के के गरेर कमाउन सक्छु त, त्यो मैले अनुसन्धान गर्नु पर्यो। अनि अर्को छ तपाईँको कस्ट स्ट्रक्चर भन्छ। कस्ट स्ट्रक्चर भनेको चाहिँ कति भने पैसा कता कता लाग्छ त होइन, यसको लागि यति लाग्ला, यसको लागि यति लाग्ला। जस्तै मानौ म एउटा युट्युबर छु, हेर्नु म एउटा युट्युबर छु हो नि, म एउटा युट्युबर हो। ल अब मैले के सोच्छु भने मैले अब एडिटिङ गर्छु, भिडियो एडिटिङ गर्नको लागि मैले मेरो एउटा मानौ कसैलाई हायर गरेको छु, उसलाई मैले दिन्छु अरे होइन, उसलाई अब यति खर्च लाग्ला, एडिटिङको लागि यति खर्च, अनि मैले यत्रो जुन काम गर्छु, मेरो लाइटिङहरू, यो मेरो क्यामेराहरूबाट भिडियो खिच्छु, त्यसमा बिजुलीको खर्च भइरहेको हुन्छ होइन, बिजुलीको लागि यति खर्च, क्यामेराको लागि यति खर्च, एडिटिङ गर्नको लागि यति खर्च, थम्बनेल बनाउनको लागि यति खर्च भने मैले एउटा छुट्याउने काम गर्छु क्या। एक्जाम्पल चाहिँ दिएको है त्यो, त्यसलाई भन्छ तपाईँको कस्ट स्ट्रक्चर। र अर्को छ तपाईँको की पार्टनर भन्छ। की पार्टनरले चाहिँ के भन्दो रहेछ भने स्टेक होल्डरहरू क्या, इन्भेस्टरहरू को को हुन सक्छन् त, जो पनि हुनसक्छ। तपाईँका जति स्टेक होल्डरका कुरा छन्, इन्भेस्टरका कुरा छन्, सेयरहरू गर्ने जो जो छन्, सबै ती व्यक्तिहरू यसमा आउँछ क्या। पार्टनरहरू को को तपाईँले राख्नुहुन्छ होला त होइन, काम गर्दै जाँदा हुन त हुन्छन् पार्टनरहरू, त्यो छ। अनि की एक्टिभिटिजले चाहिँ के भन्छ भने दिनभरिको एक्टिभिटिज क्या, things that define our business, यस्ता चिजहरू जसले चाहिँ हाम्रो बिजनेसको बारेमा यसले डिफाइन गर्ने काम गर्छ, यसले बुझाउने काम गर्छ क्या। जस्तै तपाईँको प्रोडक्सन के छ त होइन, प्रोडक्सन के छ त, प्रोडक्सन के छ, कसरी हुन्छ, कसरी काम गरिन्छ, सबै कुरा बारेमा बुझ्ने काम गर्छ क्या। की एक्टिभिटिजमा हामीले त्यो कुरा लेख्नुपर्ने हुन्छ। र फाइनली लास्ट एउटा टपिक रहेको छ, पोइन्ट रहेको छ, की रिसोर्सेस भन्छ। अनि की रिसोर्सेसमा चाहिँ तपाईँको के रहेको छ भने के के युज गर्नुहुन्छ क्या, तपाईँले के के स्रोतहरू प्रयोग गर्नुहुन्छ त्यो सामान बनाउनको लागि। फर इक्जाम्पल मैले यहाँ अहिले बोलेको सुनिरहनु भएको छ नि है, यो मैले भिडियो रेकर्डिङ गरिरहेको छु। भिडियो रेकर्डिङ गर्दाखेरि मेरो यहाँ के के प्रयोग भएको छ, मेरो माइक प्रयोग भएको छ, मेरो ल्यापटप प्रयोग भएको छ, मेरो क्यामेरा प्रयोग भइरहेछ, त्यो मेरो रिसोर्सेसहरू हो क्या। त्यस्तै तपाईँले कुनै बिजनेस सोच्नुभयो, यो यस्तो खालको व्यापार सुरु गर्छु भनेर सोच्नुभयो, अब त्यसको लागि तपाईँसँग रिसोर्सेसहरू तपाईँको के के हुन सक्ला नि त होइन, त्यो कुरा लेख्ने हो क्या। हो, यो क्यानभास मोडलको कुरा यही नै हो। यो मोडलभित्र रहेका पोइन्टहरू जति पनि छन् तपाईँलाई मैले बुझाएँ, त्यो भनेको टेम्प्लेट हो। यहाँ template of business model Canva भनेको त्यही हो, र त्यसैलाई मिलाएर लेख्नुभयो भने पुगिहाल्छ, यसमा योभन्दा बढी कुरा केही पनि छैन ल। प्रायः हाम्रो बुकमा धेरै कुरा डिटेलली दिएको छ क्या, तर तपाईँले हल्का कुरा बुझ्ने हो क्या, हल्का कुरा बुझ्ने, त्यति बुझेपछि सकिगयो नि, डिटेलली धेरै जानु हुँदैन ल। ओके, अब यसपछि गएर अर्को टपिक के रहेको छ भने लिन क्यानभास मोडल भन्छ। यो भनेको चाहिँ वास्तवमा के रहेको छ भने नि एउटा सिम्पल टुल हो क्या, एउटा सिम्पल टुल हो होइन, एउटा सिम्पल टुल हो जसले के गर्छ भने बिजनेसको प्लानिङ गर्न सहयोग गर्छ क्या, बिजनेसको प्लान बनाउनको लागि सहयोग गर्छ। अनि के के कुरालाई मध्यनजर गर्दै गर्छ त, केही फ्याक्टरहरू छन्, जस्तै तपाईँको के हुन्छ भने बुझ्नुभयो कि नै, लिन क्यानभास मोडल भनेको नि त्यस्तै हो, बिजनेस प्लान जस्तै, बिजनेस मोडल जस्तै हो, यो पनि बनाइन्छ। त्यहाँ चाहिँ तपाईँको बिजनेसको प्लानहरू गर्ने काम गरिन्छ। तर एउटा कुरा थाहा छ, बिजनेस प्लान बनाउनको लागि केही हप्ता लाग्न सक्छ, तर यो लिन क्यानभास मोडल बनाउनको लागि चाहिँ हप्ता लाग्दैन। तपाईँले चाहने हो भने 20 देखि 30 मिनटमा पनि बन्न सक्छ अरे क्या, यो आधी घन्टामा पनि हामीले बनाउन सक्छौँ अरे। यो कुरा लेखिदिनु, यो पोइन्ट लेखिदिनु राम्रो छ है। अनि ट्याब्लेटको कुरामा त्यही हो, प्रब्लम, ल प्रब्लम भनेको त्यही हो, के छ त, कस्तो प्रब्लम छ त, कस्तो प्रब्लम फेस गरिरहेका छन् त आजभोलि मान्छेहरूले होइन, त्यो तपाईँले अब आफ्नो हिसाबले लेख्नु पर्यो। यी यहाँ हेर्नु, what problems do the business solve for the customer, त्यो कस्टमरको लागि के के प्रब्लमहरू सल्भ गर्न सक्छ त, त्यस्ता कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँको सोल्युसन भन्छ कि, सोल्युसनले चाहिँ के भन्छ भने जब प्रब्लम थाहा हुन्छ नि, प्रब्लम थाहा भइसके पछाडि आफूले विचार गर्ने के छ त, यो समस्याको समाधान गर्नको लागि मैले के कस्ता सोल्युसनहरू अफर गर्न सक्छु त, सल्भ गर्न सक्छु त, साँच्चै सक्छु त, त्यो लेख्ने क्या। अर्को तपाईँको की म्याट्रिक्स भन्छ। की म्याट्रिक्समा के भनिन्छ भने range of product or services the business wish to offer। जस्तै अब एउटा कुनै पनि कम्पनीमा के हुन्छ भने थरी थरीका तपाईँको प्रडक्ट हुन्छ, सर्भिसहरू दिन्छ नि त, होइन? अनि दिए अनुसारको कतिको अफर गर्न सक्नुहुन्छ, के के हुन सक्छन् त्यस्ता आइटमहरू, त्यो लेख्ने। अर्को छ अनफेयर एडभान्टेजले के भन्छ भने कम्पिटेटिभ एडभान्टेज भन्ने कुरा नि गर्छ, होइन? र यो भनेको चाहिँ तपाईँको फाइदा उठाउनुपर्छ आफ्नो बिजनेस चलाउनको लागि, जे पनि गर्दा हुन्छ फाइदा उठाउनुपर्छ, कम्पिटिटरभन्दा फरक बन्नुपर्छ। तर फरक बन्नुपर्छ भन्नेमा अनफेयर तरिकाले चाहिँ गर्नुहुन्न है, राम्रो तरिकाले गर्नुपर्छ। फर इक्जाम्पल एउटा कम्पनी छ जसले एउटा प्रडक्ट बेचिरहेको छ, त्यो मैले पनि बेच्न थालेँ भने त्यो राम्रो हुन्न। मैले एउटा कुनै निकालेँ, प्रडक्ट निकालेँ, त्यही अरूले पनि बेचिरहेछन् क्या, त्यो मलाई नराम्रो हुन्छ नि त। तर अवस्था यस्तो भयो, कुनै एउटा प्रडक्ट छ एकदम बिकिरहेको छ संसारभरि, मैले पनि त्यो बेच्न चाहेँ, बेच्न खोजेँ, तर मैले फरक ढङ्गले गरेँ क्या, फरक तरिकाले गरेँ क्या, हो त्यो चाहिँ भन्न खोजेको मैले है त। ल लिन क्यानभासमा तपाईँले यति पोइन्टहरू लेखिदिनु भइहाल्छ। सायद बिजनेस मोडलको चाहिँ त्यो क्यानभासको चाहिँ धेरै सोध्ला, लिनको चाहिँ अलिकति त्यस्तो उयो त छैन, त्यही नै भन्न सकिनँ। हल्का कन्सेप्ट बुझ्यो भने नि साथीहरू यसलाई गर्न मजाले सकिन्छ क्या, केही पनि गाह्रो छैन। ल भयो भने business model canvas versus lean क्यानभासमा के फरक छ, तिनवटा पोइन्ट भनिदिन्छु म। अब बिजनेस मोडल क्यानभासमा तपाईँको के हुन्छ भने यसले चाहिँ नयाँ क्या, नयाँ अनि पुराना खालका व्यापारीहरूलाई फोकस गर्छ। तर लिन क्यानभासले के गर्छ भने मात्र भर्खरै सुरु गर्दै गरेकाहरू, भर्खरै बिजनेस गर्दै गरेकाहरू एन्टरप्रेनर जो हुन्छ नि उनीहरूलाई फोकस गर्छ अरे, टार्गेट गर्छ, सरी टार्गेट गर्छ है। अनि फोकसको कुरा गर्नु पर्दाखेरि चाहिँ बिजनेस मोडल क्यानभासमा के हुन्छ भने यसले चाहिँ कस्टमरलाई, इन्भेस्टरलाई, एन्टरप्रेनरलाई सबैलाई गर्छ अरे क्या। तर लिन क्यानभासले चाहिँ के गर्छ, मात्र तपाईँको एन्टरप्रेनरलाई मात्र फोकस गर्छ, अरू कसैलाई पनि गर्दैन अरे है। अनि कस्टमरको कुरा गरौँ, बिजनेस मोडलले चाहिँ के गर्छ भने तपाईँको चाहिँ कस्टमर सेगमेन्टहरू, channel and customer relationship for business क्या। कस्टमर विशेष गरी तपाईँको चाहिँ कस्टमरलाई फोकस गर्छ एकदम मजाले। यसले चाहिँ त्यति साह्रो कस्टमरलाई हेर्दैन, त्यति साह्रो कस्टमरको लागि हेर्दैन, किनकि अब बिचरा भर्खर भर्खरै आएको हुन्छ त्यो बिजनेस, अनि भर्खर भर्खर आइसकेपछि के गर्ने कसरी गर्ने भन्ने कुराको उसलाई खासै थाहा हुँदैन क्या। हो यो कुरा तपाईँले बुझ्नु पर्यो है। अब हामीसँग अर्को टपिक छ फेरि तपाईँको क्रिएटिङ the small business भन्छ क्या। क्रिएटिङ the small business भनेको स्मल बिजनेस बनाउनको लागि, स्मल बिजनेस क्रिएट गर्नको लागि हामीले के के गर्नुपर्छ ल भनौँ त। त्यो एकदम सजिलो छ, त्यस्तो धेरै कुरा पनि सोच्नु पर्दैन। ल हेर्नु स्लाइडमा हेर्नु ल, म देखाउँदैछु यहाँ कता भाग्यो। ल हेर्नु, क्रिएटिङ the small business भन्दा यति पोइन्टहरू याद गर्नु भइहाल्छ। स्टेपहरू छ क्या, मलाई बिजनेस प्लान क्रिएट गर्नु पर्यो भने मैले के के कुरा ध्यान दिनुपर्छ। सुरुमा मैले गर्नुपर्ने भनेको मैले एउटा आइडिया डेभलप गर्छु, दिमागमा एउटा चट्ट आइडिया आउँछ के गर्ने भनेर, त्यसपछि गएर त्यही अनुसारको मार्केटमा रिसर्च गर्ने, त्यसपछि गएर रिसर्च गरेपछि मैले एउटा बिजनेस प्लान बनाउँछु, डकुमेन्ट तयार गर्छु होइन, अनि त्यसलाई लिगली सेटअप गराइदिन्छु क्या, के के दर्ता गर्नुपर्ने यताउता सबै काम गराइदिन्छु। अनि पैसा पनि हुँदैन मसँग, फन्डिङहरू पनि लिन्छु को कोबाट, यता एन्जल इन्भेस्टर, भेन्चर क्यापिटलिस्टहरूले फन्डिङ पनि लिने काम गर्छु। लिएपछि काम गरेर आउँछु, अनि मेरो कम्पनीलाई मैले ब्रान्ड बनाउँछु, एकदम ठुलो ब्रान्ड बनाइदिन्छु। अनि ब्रान्ड बनाइसकेपछि त्यसलाई मैले के गर्छु त, लन्च गरिदिन्छु क्या। फाइनली त्यसलाई चाहिँ मैले बजारमा बिक्ने हिसाबले लन्च गरिदिन्छु। ब्रान्ड बनाउनु भनेको तपाईँको त्यसमा मैले नाम लेख्ने, लोगो बनाउने, वेबसाइट बनाउने, यताउता युट्युब च्यानल खोल्ने, यो सम्बन्धीको बिजनेसको होइन, अनि गएर मैले लन्च गरिदिन्छु मार्केटमा, चट्ट त्यो मेरो प्रडक्ट आइदिन्छ, अनि मैले मजाले धमाधम त्यसलाई बेच्ने काम गर्छु है। Have a plan, get ready and start your business. Plan बनाउने, त्यसको लागि के के चाहिन्छ काम कुराहरू सबै गर्ने, दर्ता यताउता, अनि गएर बिजनेसमा तयारी गर्ने। Steps to create a small business plan भनेको वास्तवमा यति नै रहेका छन्। अब यो creating the business small business भन्छ, यो भनेको यो हो क्या, कसरी स्मल बिजनेस क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसलाई मिलाएर लेख्दा भइहाल्छ ल। अर्को टपिक छ फेरि तपाईँको write a business plan for small business, मैले भनेको छु अलरेडी, त्यो तपाईँको मैले अघि बनाएको थिएँ नि एउटा आउटलाइनको बारेमा, त्यही पोइन्टहरूलाई डिस्क्राइब गर्नु भइहाल्छ ल। अब यसपछि गएर हामीसँग लास्ट एउटा टपिक के रहेको छ भने legal and regulatory requirement for startup relating to small business in Nepal। कानुनी कुराहरू छन् क्या, कानुनी कुरा छ, हेर्नु सबै कानुनी कुरा छ, सबै सबै A to Z, A to Z। ल हेर्नु, ओके ल हेर्नु है साथीहरू, के छ अरे लेगलका कुरा छ क्या। लेगल स्ट्रक्चर भनेको के हो, पहिला तपाईँले पढ्नु भएन, what is business legal structure। यो भनेको के हो भने एउटा यस्तो लेगल फ्रेमवर्क हो जसले के गर्छ त create and define business organization and ownership at inception in a particular jurisdiction। कस्तो गाह्रो है। र लेगल इन्भाइरोमेन्ट भनेर पढ्नु भएको थियो नि पहिला सब्जेक्ट, त्यही हो क्या। यस्तो खालको नियम कानुनका कुराहरू बन्नु जसले चाहिँ हाम्रो बिजनेसलाई के गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ क्या, सुरक्षित पार्ने काम गर्छ। र यसभित्र धेरै कुराहरू छन् हेर्नु है। तपाईँको legal and regulatory requirement for startup भनेर भनेको छ, मानौ न कति टाइपको बिजनेस हुन्छ भने हामीले पढाएको छौँ, चारवटा स्ट्रक्चर छ। एउटा भनेको तपाईँको लिमिटेड लाइबिलिटी कम्पनी, पार्टनरसिप खालको, कर्पोरेसन खालको, सोल प्रोप्राइटरसिप खालको। तपाईँले एक्जाममा सोध्दैला पार्टनरसिप खालको बिजनेस खोल्नका लागि के के दर्ता गर्नुपर्छ भनेर सोध्दैला, कति रुपियाँ डिपोजिट गर्नुपर्छ भनेर सोध्दैला, त्यसको रिन्यू गर्ने फी कति भनेर सोध्दैला, भित्रभित्रबाट सोध्न सक्छ है, ग्यारेन्टी छैन। त्यही भएर हल्का हल्का मिनिङ चाहिँ बुझ्नु न, यसको बारेमा भइहाल्छ ल। अब सुरु गरौँ प्राइभेट फर्म इन नेपाल भन्छ, भनेको तपाईँको यो प्राइभेट अर्गनाइजेसनका कुरा गरे, यसमा चाहिँ तपाईँको सोल प्रोप्राइटरसिप पर्छ। सोल प्रोप्राइटरसिपलाई के भनिन्छ त, प्राइभेट फर्म भनेर भनिन्छ है।
ल हेर्नु, प्राइभेट फर्म खालको तपाईँले खोल्नु पर्यो भने हामीलाई के के डकुमेन्ट चाहिने रहेछ त? रेजिस्टर गर्नको लागि हामीलाई पहिला त यो चाहियो, तपाईँको डकुमेन्टहरू यिनीहरू चाहिन्छ भन्ने कुरा लेखिदिने। यो चाहिँ यो बुझ्नु न, के के डकुमेन्टहरू चाहिन्छ अरे? तपाईँको नाम चाहियो, त्यो प्राइभेट कम्पनीको नाम चाहियो, त्यसको एड्रेस चाहियो होइन, अनि अब्जेक्टिभ, फङ्सन, अनि particular of goods or commodities to be transacted, यो सबै कुराहरू चाहिन्छ क्या। नेम अनि ओनरको एड्रेसको, तपाईँको ओनरको नाम भयो, त्यो ओनरको एड्रेसहरू हुन्छ नि, प्यारेन्ट्स एन्ड त्यो ग्रान्ड प्यारेन्ट्स सबै चाहिन्छ। अरू पनि छ तपाईँको, जस्तै अब प्रिस्क्राइब बाई the जिओएन भनेको गभर्मेन्ट नेपालले जुन एउटा तपाईँको डिस्क्राइब गरेका कुराहरूलाई पनि फुलफिल गर्नुपर्ने हुन्छ होइन, यस्ता कुराहरू छन्। अनि कस्ट भनेको 600देखि 15,000सम्म लाग्न सक्छ according to the size of the तपाईँको त्यो कम्पनी, कत्रो के ठुलो छ सानो छ भन्ने बारे होइन, यसरी बुझ्नुपर्छ है। सो यो कुराहरू हुन्छन् धेरै, यसमा धेरै पढ्नलाई त डिटेलली जाने भने धेरै कुरा छन्, तपाईँले जस्ट हल्का बेसिक नलेज र यो कन्सेप्ट लिएपछि पुगि नै हाल्छ। अनि यो प्राइभेट फर्म रेजिस्ट्रेसन नेपालमा अर्को टपिक हामीसँग के रहेको छ, सबमिसन गर्नको लागि एउटा एप्लिकेसन जस्तो हुन्छ कि submission of an application for the registration भन्छ। तपाईँको त्यो रेजिस्टर गर्नको लागि एउटा एप्लिकेसन हुन्छ, त्यसमा के के कुरा पर्छ भने पोइन्ट नम्बर 1मा यो छ हेर्नु, जस्तै प्राइभेट फर्म जुन प्राइभेट कम्पनी हुन्छ त्यसमा हामीले एउटा एप्लिकेसन सबमिट गर्नुपर्छ। जस्तै के के पर्छ तपाईँको नेम, अब्जेक्टिभ अनि त्यसको एड्रेसका कुराहरू, अनि त्यो जो ओनर हुन्छ ओनर the name अफिसका ओनरहरू हुन्छ त्यसको ओनरको पनि नाम एड्रेस चाहियो, name of his or her grandfather, father, mother सबै कुराहरू चाहिन्छ। अनि गभर्मेन्ट अफ नेपालले प्रिस्क्राइब गरेका केही कुराहरू हुन्छ त्यो पनि फुलफिल गर्नुपर्छ भनेर लेखिदिने हो कि। अनि 2 नम्बरमा के छ, जब त्यो एप्लिकेसन सबै फर्म भएर पठाउने काम गरिन्छ, पठाउने काम गरिसकेपछि हाम्रो त्यो डिटेली चेकिङ हुन्छ क्या, चेकिङ हुन्छ, डिपार्टमेन्टले हेर्छ, चेक गर्छ, चेक गरिसकेपछि सबै कुरा ठिकठाक छ, फुलफिल भएको छ, मजाले काम कुराहरू भएको छ भने केही पनि समस्या हुँदैन। कहिलेकाहीँ तपाईँको रिजेक्ट पनि हुनसक्छ क्या, यसरी भनिदिनु भइहाल्छ। यस्तो यस्तो कुराहरू छ यहाँ, यसमा के पनि छैन। रेजिस्ट्रेसन रिन्युअल, अब पार्टनरसिपको कुरा गरौँ, पार्टनरसिपमा पनि तपाईँको त्यही हो, एप्लाई फर रेजिस्ट्रेसन गरिन्छ, नाम अफ the company यताउता सम्पूर्ण कुराहरू छन् होइन। अनि अरू के के चाहिन्छ, अब डिपोजिट रेजिस्ट्रेसन फी चाहियो, receiving the certificate of registration चाहियो, प्रोसिड अफ रिन्युअल, यो साथी के के छन् कि यसमा तपाईँको यो डिस्कसै गर्न सकिँदैन है। पहिला पनि तपाईँले हुन त त्यो बिजनेसमा पनि पढ्नुभयो होला, तिनै कुराहरू छन्, त्यस्तो डिटेली जानु पर्दैन। कम्पनीको नामहरू थाहा छ, यसको लागि यो चाहिन्छ, त्यो हरेक ठाउँमा एउटा कुरा पर्छ पर्छ क्या, name of the company, objective of the company, त्यो लेखिदिनु भइहाल्छ। अनि लिगल रिक्वायरमेन्टहरू यो हुन्छ भनेर लेखिदिनु, यति यति डिपोजिट गर्नुपर्छ भनेर लेखिदिनु भइहाल्छ क्या, डिटेली जानु पर्दैन। हुन त एउटा 1 मार्क्स या 3 मार्क्समा मरेर सोध्ला तपाईँहरूलाई सोध्यो भने होइन, त्यही भएर त्यस्तो डिटेली जानुपर्छ भन्ने लाग्दैन मलाई यसमा है त। ल यो चाहिँ एउटा लास्ट पढौँ भने सकिन्छ। ल अब यो के छ भने small business registration process in Nepal. नेपालमा कसैले पनि एउटा सानो व्यापार सुरु गर्न चाह्यो भने के के रेजिस्ट्रेसन प्रोसेसहरू चाहिन्छ ल हेर्नु, यो चाहिँ बुझ्नु ल। एउटा छ, म उज्जवल काफ्ले भन्ने मान्छेले नेपालमा एउटा सानो व्यापार खोल्न चाह्यो भने मैले के के कुरामा ध्यान दिनुपर्छ, स्टेपहरू के के हो भन्दाखेरि एउटा भनेको तपाईँको business registration certificate from the municipality. म म्युनिसिपालिटीमा जान्छु, मलाई बिजनेस रेजिस्टरको सर्टिफिकेट मैले लिएर आउनु पर्यो क्या होइन, त्यो मैले लिएर आउँछु। एउटा नाम हुनु पर्यो, मेरो बिजनेसको युनिक नाम हुनु पर्यो जुन कसैले राखेको छैन होइन। अनि त्यहाँ जान्छु म्युनिसिपालिटीबाट त्यो लिएर आउँछु। अनि त्यहाँ के के कुराहरू पर्छन्, रिक्वायर्ड डकुमेन्टहरू यो पऱ्यो, एग्रिमेन्ट पेपर हुन्छ, सिटिजन फोटोकपी कपी चाहियो, ट्याक्स होल्डर प्रपर्टीका चाहियो, पासपोर्ट साइज फोटो चाहियो, यी कुराहरू हुन्छ। त्यो गरिसकेपछि मैले के गर्छु, the business registration fee depend upon the nature of a business, अनि फी पनि तिर्नुपर्छ, कति रुपियाँ लाग्छ त्यो अब बिजनेस हेरी हेरी हुन्छ। अनि गएर तपाईँको फेरि मैले दर्ता गर्नुपर्ने हुन्छ, स्टेप 2 भनेर लेखिदिनु क्या, प्यान रेजिस्ट्रेसन र भ्याट रेजिस्ट्रेसन, प्यान र भ्याटलाई मैले दर्ता गर्ने काम गर्नु पऱ्यो। अब यो सबै कुराहरू छन्, यसको लागि यति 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 भनेर होइन। अनि त्यसपछि गएर तपाईँको 3 नम्बरमा स्टेप 3मा गएर के हुन्छ भने, तपाईँको स्टेप 3मा गएर के हुन्छ भने, स्टेप 3 खोज्दैछु है म ल, टन्नै छन् क्या साथीहरू, धेरै पढेर के गर्नु, कति मार्क्स दिन्छ थाहा नै हुन्न होइन। ल हेर्नु स्टेप 3मा स्टेप 3 छ नि त, ल त्यही स्टेप 2सम्म बुझ्नु त्यसो भए, ल प्यान एन्ड भ्याट रेजिस्ट्रेसन गरौँ, त्यसपछि गएर अरू कोही रहेन रहेछ, ल मसँग यति छ जस्तो लाग्यो मलाई है। त्यति नै हो, त्यही दुइटा कुरा बुझ्नु न। त्यसरी एउटा सर्टिफिकेट लिने काम गर्नु पऱ्यो, प्यान र भ्याट दर्ता गर्नु पऱ्यो, अनि त्यति बुझेपछि पुगिहाल्छ। यसलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, यसमा कुनै पनि गाह्रो हुन्न भन्ने मलाई विश्वास छ। ठिक छ, यो च्याप्टरलाई त्यस्तो धेरै प्यानिक नलानु है, प्यानिक नमान्नु, गाह्रो नमान्नु, एकदम सहिलो छ, इजी छ। Just what you need to know is अब दर्ता गर्नलाई के के चाहिन्छ त होइन, त्यही लिगलका कुराहरू छन् क्या, यस्तो यस्तो चाहिन्छ, यो हुनुपर्छ भन्ने कुरा लेखिदिने हो, मिलाएर भइहाल्छ। पहिला पनि तपाईँले हुँदा बिजनेसमा पढ्नु भएको भएर नि मैले यसलाई डिटेली जान चाहिनँ। हुन्छ, आशा छ भिडियो हेरेर बुझ्नु होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, राम्रो लागेन लागेन भने लाइक गर्नु न हौ, के हुन्छ त होइन। के आजको लागि यति नै गरौँ, यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। Thank you for watching my video.